सिन्धुपाल्चोक जिल्लाको 79 गाविस मध्ये ठोकर्पा एउटा गाविस हो। सिन्धुपाल्चोक जिल्ला सदरमुकाम चौताराबाट 44 किलोमिटर दूरीमा रहेको छ। साबिक ठोकर्पा गाविसको पूर्वमा लिसङ्कु गाविस, पश्चिममा कालिका गाविस, उत्तरमा सुनखानी गाविस, दक्षिणमा काभ्रे जिल्लाको सिमथली, बेकसिमले र सापिङ गाविसको बीचमा ठोकर्पा गाविस हो। यसै गाविसको वडा नम्बर 5 ठोकर्पा हाल सुनकोशी गाउँपालिका 2 मा मुख्य कार्यालय र सुनकोशी गाउँपालिकाको वडा नम्बर 1 मा सेवा केन्द्र कार्यालय स्थापना गरेर जनताको सेवामा तल्लीन रहेको त्यस क्षेत्रकै मोडल सहकारीको नाम हो पिङडाँडा साना किसान कृषि सहकारी। सुनकोशी गाउँपालिकाको 7वटै वडामा कार्यक्षेत्र रहेको यस सहकारीको कार्यक्षेत्रभित्र 2078 को जनगणना अनुसार 4451 घरधुरीमा 15,176 जना मानिसको बसोबास रहेकोमा मिति 2079 सालसम्म यस सहकारीले 1085 घरधुरीका 1111 जना अर्थात् 24.37% घरधुरी सदस्यमा आबद्ध गराएको छ। हाल यस सहकारीको नाम मिति 2079 फागुन 26बाट पिङडाँडा कृषि सहकारी संस्था लिमिटेडबाट पिङडाँडा साना किसान कृषि सहकारी संस्था लिमिटेडमा समेत संशोधन भई पिङडाँडा साना किसान कृषि सहकारी संस्था लिमिटेडको नामबाट संस्था सञ्चालन भइरहेको छ। सहकारीले साना किसान मोडल अनुसार एक घरको एकजना मात्र सदस्य बनाउने गरेको छ। संस्थाको समूह संरचनामा 38वटा समूह, 98वटा उपसमूह अर्थात् लघुवित्त समूह र 9वटा अन्तर समूहमा आबद्ध सदस्यहरूसँग विभिन्न कृषिका कार्यहरू सञ्चालन गरिआएको छ। यस सहकारी संस्थाले कृषि कार्य अन्तर्गत सुनकोशी गाउँपालिकाको वडा नम्बर 1 मा एउटा र सुनकोशी गाउँपालिकाको 2 नम्बर वडाको 2वटामा जम्मा 3वटा दुध डेरी सञ्चालन गरेको छ। जैविक विविधता संरक्षण गर्न सामुदायिक बीउ बैंक सञ्चालन, कृषि सूचना केन्द्र तथा कृषि संग्रहालय सञ्चालन गरेको छ। सुनकोशी गाउँपालिका वडा नम्बर 2 मा सञ्चालनमा रहेको पिङडाँडा कृषि सहकारी संस्था लिमिटेड मिति 2072 साल चैत 7 गते डिभिजन सहकारी कार्यालय धुलीखेलमा दर्ता गरेर कृषिको विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। मिति 2072 साल माघ 8 गते ठोकर्पाको कृषि व्यापार व्यवसाय गर्ने व्यवसायीहरूलाई एकै छानामुनि गोलबद्ध गर्ने उद्देश्यले बन्छेचौर भन्ने ठाउँमा साबिक ठोकर्पा वडा नम्बर 4 हाल सुनकोशी 1 का हिमबहादुर आचार्यको सक्रियतामा भेला बोलाई सुनकोशी 2 का श्री टङ्कबहादुर खत्रीको अध्यक्षतामा 13 जनाको तदर्थ सञ्चालक समिति गठन भई दर्ता गरी सुनकोशी 2 का गोपाल बहादुर खत्रीको एक कोठा भाडामा लिएर सोही दिनबाट संस्थापक सदस्यहरू 28 जनाको प्रति सदस्य रु 100बाट बचत सङ्कलन सुरु गरी यस सहकारीको सुरुवात भएको थियो। सुनकोशी 2 मा मुख्य कार्यालय राखेर सुनकोशी 1, 2, 3 र 5 का सदस्यहरूलाई सेवा दिँदै आइरहेको अवस्थामा 1 नम्बर बासीका सदस्यहरूलाई सुनकोशी 2 मा गई सेवा लिन टाढा भयो भनी 2076 को अवधारणामा साधारण सभामा 1 नम्बरको सदस्यहरूको मागको आधारमा सुनकोशी गाउँपालिकाबाट अनुमति लिएर 2076 माघ 27 गतेबाट सुनकोशी 1 मा सेवा केन्द्र सञ्चालन गरी सो सेवा केन्द्र मार्फत 1 नम्बर वासीहरूलाई सेवा दिँदै आएको छ। हाल सुनकोशी 3 का सदस्यहरूले 1 नम्बर सेवा मार्फत सेवा लिने गरेका छन् भने सुनकोशी 5 का सदस्यले मुख्य कार्यालयबाट नै सेवा लिँदै आइरहेको छन्। हाल सुनकोशी 5 मा 2वटा समूह निर्माण भई नियमित कारोबार भइरहेको अवस्था छ। सुनकोशी 5 र सुनकोशी 3 मा सदस्य विस्तार हुने कार्य तीव्र भएको छ। हाल सुनकोशी गाउँपालिकाको सबै वडाहरूमा कार्यक्षेत्र स्वीकृत लिइसकिएको भए तापनि निकट भविष्यमा नै सबै वडामा सेवा केन्द्र विस्तार गर्दै जाने लक्ष्य यस संस्थाले लिएको छ। बिउ बैंक स्थापना गरेर पुरस्कार समेत प्राप्त गरेको सिन्धुपाल्चोकको उत्कृष्ट साना किसान कृषि सहकारी पिङडाँडा साना किसान कृषि सहकारीको मूल उद्देश्य भनेको रैथाने बालीको संरक्षण रहेको पिङडाँडा साना किसान कृषि सहकारीका अध्यक्ष हिमबहादुर आचार्य बताउँछन्।
हामीले सुनकोशी गाउँपालिका लगायत सिन्धुपाल्चोककै एउटा चाहिँ उदाहरणीय रूपमा चाहिँ यो रैथाने बाली संरक्षण को विशेष हाम्रो पाटो त्यो छ। हामीले सामुदायिक बिउ बैंक पनि स्थापना गरेका छौँ। सँगै हामीले चाहिँ यो स्थानीय बालीको संरक्षणमा चाहिँ हामीले डाइभर्सिटी ब्लक लगायत बिउ उत्पादन गरी हामीले चाहिँ बाहिर पठाउने गरेका छौँ र यहीँ पनि भोलि चाहिँ अहिले हाइब्रिडले एकदम चाहिँ बढी चाहिँ प्रयोग गरिरहेको अवस्थामा किसानहरूले हामीले त्यसलाई चाहिँ हाइब्रिडले भोलि के हो के हो भोलिको दिन दिएको छैन भनेर चाहिँ स्थानीय रूपमा चाहिँ बिउ संरक्षणको लागि काम गरिरहेको र अहिले धेरै किसानहरूले चाहिँ स्थानीय बालीतर्फ फर्किन लागिरहेको अवस्थामा चाहिँ अलिकति हामीले त्यसमा काम गरेको भएर अलिकति बढी चर्चामा आएको छ।
सहकारीले बिउ बैंक स्थापनाको साथै दुग्ध उत्पादनका लागि गाई भैँसी पालनमा किसानलाई लगानी गरेर दुग्ध सङ्कलन केन्द्र स्थापना गरिएको, किसानहरू मार्फत तरकारी उत्पादन गरेर निर्यात गरिएको अध्यक्ष आचार्य बताउँछन्।
र दुध चाहिँ अझै यसलाई चाहिँ वृद्धि गर्ने हाम्रो योजना छ र अहिले चाहिँ त्यही 80 91 90 91 लाख रुपियाँ बराबरको वार्षिक रूपमा कारोबार गरेका छौँ। तरकारी हामीले समन्वयमा गरेका छौँ। सङ्कलन केन्द्र सञ्चालन गर्न लागि घर बनिरहेको छ, तयार भइसकेका छैनौँ। तैपनि हामीले चाहिँ वार्षिक 40-50 लाख रुपियाँ तरकारी चाहिँ यहाँबाट ठोकरपाबाट बाहिर जान्छ।
विनाशकारी भूकम्प गएर गाउँ नै तहस नहस भएको बेलामा स्थापना भएर ग्रामीण भेगका जनताका लागि पिङडाँडा साना किसान कृषक सहकारीले रचनात्मक काम गरेको सुनकोशी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पूर्णबहादुर महत बताउँछन्।
यही अहिले पिङडाँडा कृषि सहकारीले गरेका कामहरू धेरै राम्रा छन्। विगतमा चाहिँ एक त भूकम्प अलि गएको ठाउँ स्थिति चाहिँ जताततै यहाँ भयावह भएलाकोदेखि सुरुवात गरेर आज कृषकहरूको क्षेत्रमा भयो, यहाँ चाहिँ स्थानीय सरकार हामी सबैजना एकजुट भएर सहकारी स्थानीय सरकार सबै लायो भएर आज कृषि सहकारीले यहाँसम्म काम गर्नु पुगेको छ। जस्तै उहाँहरूले कृषिका क्षेत्रका विषयका कुरा भए, फर्मका विषयका कुरा भए, बिउ ब्याङ्कका विषयका कुरा भए, कृषकलाई ट्र्याक्टर अनुदानका विषयका कुरा भए, होइन, उहाँहरूले जस्तै बिउहरू चाहिँ अहिले धेरै टाढा लिन जानु पर्थ्यो, आज हामीसँग ठोकरपा सुनकोशी गाउँपालिका वडा नम्बर 2 मै छ। टाढाका मान्छे आएर लिएर जाँदै गर्दाखेरि यो सहकारी आज यहाँसम्म आइपुग्दाखेरि यहाँका उपभोक्ता, यहाँका टिम र स्थानीय सरकार हामी सबै मिलेर अगाडि बढेका छौँ र खुसी पनि लागेको छ।
सहकारीमा आबद्ध किसानलाई सहकारीले आवश्यकता र मागको आधारमा ऋण प्रवाह गरिरहेको सहकारीले जनाएको छ। सहकारीले साना व्यवसायिक कर्जा, आकस्मिक कर्जा, ठूला व्यवसायिक कर्जा र युवा स्वरोजगार कर्जा भनेर मुख्यतः चार किसिमको कर्जा प्रवाह गरिरहेको सहकारीकी व्यवस्थापक लक्ष्मी विक बताउँछिन्।
यहाँ चाहिँ अहिले हाम्रो संस्थाबाट चाहिँ ऋणको कर्जाहरू साना व्यावसायिक कर्जा भनेर हामी 14%मा लगानी गर्छौँ। यो कर्जा चाहिँ 30,000सम्म भनेर छ। अनि यसमा चाहिँ 3-3 महिनामा किस्ता हुन्छ। महिनै पछि उहाँहरूले ब्याज बुझाउनुहुन्छ। 14%मा लगानी भएको छ। अर्को आकस्मिक कर्जा भन्ने छ। यो चाहिँ कुनै मान्छेहरूलाई अस्पताल जानको लागि इमर्जेन्सी रूपमा बिरामी हुनुभयो, दुर्घटना हुनुभयो भने हामीले चाहिँ तत्कालीन रूपमा चाहिँ 20,000 रुपियाँ चाहिँ उहाँहरूलाई ऋण स्वरूप दिन्छौँ। यो चाहिँ किस्ताबन्दी पर्दैन, यो 6 महिनामा एकमुष्ट उहाँहरूले ल्याएर बुझाउनुहुन्छ। अर्को चाहिँ हाम्रो संस्थामा ठुला व्यवसायिक कृषि कर्जा भनेर छ। यो चाहिँ 14%मा लगानी गर्छौँ। महिना पछि नै किस्ता ब्याज तालिका अनुसारले उहाँहरूले बुझाउनुहुन्छ। हामीले चाहिँ सेड्युल दिएका हुन्छौँ, किस्ता तालिका दिएका हुन्छौँ। उहाँहरूले त्यही तालिका अनुसारले संस्थामा आएर ब्याज बुझाउनुहुन्छ, किस्ता बुझाउनुहुन्छ। अर्को चाहिँ हामीसँग दुहुनो भैँसी कृषि कर्जा भन्ने छ। यो चाहिँ हामीले हाम्रो संस्थामा यहाँ डेरी सञ्चालन छ, यहाँनिर दुध बेच्न ल्याउनुहुन्छ जसले उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप 12% ब्याज दरमा ऋण लगानी गरेका छौँ। यो चाहिँ उहाँहरूले महिनै पछि किस्ता ब्याज तिर्नुहुन्छ। अर्को चाहिँ हामीसँग युवा स्वरोजगार कोष भन्ने पैसा छ, त्यसमा त्यो कर्जा छ, त्यो चाहिँ 8% ब्याज दरमा छ। उहाँहरूले यो चाहिँ 3-3 महिनामा किस्ता ब्याज बुझाउनुहुन्छ।
सहकारीको सबैभन्दा आकर्षक पाटो भनेको सामुदायिक बिउ बैंक हो। यही सामुदायिक बिउ बैंकले पिङडाँडालाई चिनाएको छ। लिबर्ड र पिङडाँडा साना किसान सहकारी मिलेर पिङडाँडा सामुदायिक बिउ बैंक स्थापना गरिएको वरिष्ठ कृषि प्राविधिक देवराज फुयाल बताउँछन्।
हामी लिबर संस्था र यो पिङडाँडा साना किसान कृषि सहकारी संस्था मिलेर चाहिँ सामुदायिक पिङडाँडा सामुदायिक कृषि बिउ ब्याङ्क चाहिँ हामीले स्थापना गरेका छौँ। यो बिउ ब्याङ्कको उद्देश्य भनेको चाहिँ हामीले यो जुन सुनकोशी गाउँपालिकाभरि भएका रैथाने बालीहरूलाई चाहिँ संरक्षण गर्ने हो। जुन लोप हुन लागेका रैथाने बालीहरू हामीले यहाँ संरक्षण गरेका छौँ। अहिले हाम्रो यो बिउ ब्याङ्कमा चाहिँ 59वटा बालीका चाहिँ 111वटा जात चाहिँ हामीले संरक्षण गरेर राखेका छौँ। यहाँ सबै हाम्रा स्थानीय जातहरू छन्। यो बिउहरू चाहिँ हामीले किसानसँग चाहिँ जुन प्रदर्शनी मेलाहरू गरेर चाहिँ बिउहरू सङ्कलन गर्छौँ र यो बिउहरू फेर्ने बेलामा पनि किसानहरूले यहाँ आउनुहुन्छ, यहाँ आएर चाहिँ आफूलाई चाहिएको बिउ लिनुहुन्छ र जति मात्रामा बिउ लानुभएको छ त्यो लगे जति बिउ चाहिँ पुनः फेरि यो संस्थामा चाहिँ ल्याएर बुझाउनुहुन्छ। त्यसरी चाहिँ हामीले यहाँको बिउहरूलाई फेरबदल गर्ने गरेका छौँ।
सहकारीले गाई भैँसी, बाख्रा, कुखुरा लगायत पशुपालन साथसाथै तरकारी व्यवसाय तथा उद्यम र आय आर्जनका लागि लगानी गरेपछि व्यवसायीहरू समेत उत्साहित भएर लागेका छन्। सोही वडा सिमखण्डका जालबहादुर खत्री आफैले आधा दर्जन व्यवसाय धानेका छन्। सुनकोशी ठोकर्पा कृषि तथा पशुपक्षी फार्म नामाकरण गरेर व्यक्तिगत रूपमा दर्ता गरेका खत्रीले गाई भैँसी, कुखुरा, बाख्रा, तरकारी व्यवसाय र सिजन अनुसारको अन्नबाली लगाउन समेत भ्याएका छन्। सबै व्यवसाय गर्न उनको 1 करोड लागत रहेको बताए। पिङडाँडा कृषि सहकारीले 3 लाख ऋण दिएर व्यवसायका लागि हौसला प्रदान गरिएको उनले बताए।
मेरो चाहिँ व्यवसायहरू यस्ता छन्, गाई भैँसी कुखुरा बाख्रा सबै समेट्ने गरी गरिरहेको छु। अब अहिले हाम्रो पिङडाँडा कृषि सहकारीले अलिकति सपोर्ट गरेको छ। 30 लाख रुपियाँ त्यहाँबाट लोन लिएर यो सुरु गरेको। पहिला त हाम्रो यो समूहमै गरेको थियो, 6 जनाबाट 20 जनासम्म पुगेको थियो। पछि मैले एक्लै गरेँ, एक्लै लिएर गरेको। यस्तै छ दुःख सुख।
उनी पिङडाँडा सहकारीद्वारा खोलिएको दुग्ध डेरीमा सबैभन्दा धेरै दुध ल्याउने किसानी हुन्। जालबहादुरले निरन्तर 1500 कुखुरा समेत पालेका छन्। उनको लागि यो पेसा आम्दानीको भरपर्दो स्रोत बनेको छ। यस्तै सोही गाउँपालिका 2 रैकर डाँडामा युवा व्यवसायी विवश दाहालले बाख्रा पालन व्यवसाय गरेका छन्। ठोकर्पा चिन्ने बाख्रा फारम नामकरण गरेर 2 वर्षदेखि यो व्यवसाय गरेका हुन्। 2 वर्ष अघि नै उनले घाँस रोपन सुरु गरेका थिए। पहिलो वर्षमा 27वटा बाख्राबाट सुरुवात गरेको उनको खोर समेत गरेर लागत 16 लाख लगानी गरेका छन्। पिङडाँडा सहकारीका सचिव समेत रहेका दाहालले सहकारीबाट 2 लाख ऋण लिएका छन्। अबको 1-2 वर्षभित्र 100वटा बाख्रा पुर्याउने लक्ष्य छ। सबै खर्च कटाएर मासिक रूपमा कम्तीमा 50,000 खुद आम्दानी गर्ने उनको लक्ष्य छ। खाडी मुलुक जाने पैसा गाउँमै बसेर मनग्गे आम्दानी गर्न सकिने उनको भनाइ छ।
डाँडा साना किसानबाटै नै मैले चाहिँ ऋण गरेर अथवा त्यहाँबाट चाहिँ पैसा झिकेर यो चाहिँ बाख्रा पालन व्यवसाय सुरुवात गरेको छु अहिले। र यो लगभग 16-17 लाख को चाहिँ खोर निर्माण अहिले गरेको छ र यहाँ चाहिँ 100वटासम्म बाख्रा अट्न सक्छ र अहिले 27वटा बाख्रा चाहिँ मैले पालन गरिरहेको छु र यो भर्खर सुरुवातको अवस्था छ र 2 वर्षभित्रमा चाहिँ 100वटा पुर्याउने लक्ष्यका साथ मैले यो चाहिँ बाख्रा पालन व्यवसाय सुरुवात गरेको छु। र पहिला पनि हामी थोरै मात्रामा बाख्रा पाल्थ्यौँ र पहिला पनि सन्तुष्ट थियौँ र अहिले त झन् अब धेरै कुरा चाहिँ व्यवस्था भएको कारणले गर्दाखेरि अहिले पनि चाहिँ सन्तुष्ट नै छौँ र यसलाई चाहिँ बढाउँदै लिएर जाने भन्ने चाहिँ मैले सोच राखेको छु।
सुनकोशी गाउँपालिका वडा नम्बर 2 चिन्डे डाँडामा लप्सी सङ्कलन र प्रशोधन केन्द्र खोलिएको छ। सुनकोशी लप्सी सङ्कलन तथा प्रशोधन केन्द्र स्थानीय प्रकाश विकले गरेका हुन्। 2065 सालबाट सुरुवात गरेको यो व्यवसाय 15 वर्ष भएको उनको भनाइ छ। त्यतिबेला उनले जम्मा 4 देखि 5 लाखसम्म खर्च गरेका थिए। अहिले उनको 20 लाख लागत पुगेको बताउँछन्। पिङडाँडा सहकारीको उपाध्यक्ष समेत रहेका विकले त्यही सहकारीबाट 5 लाख ऋण लिएका थिए। उनले गत वर्ष लप्सी सङ्कलन 75,000 किलो सङ्कलन गरेका थिए भने गएको आर्थिक वर्ष 1 लाख किलोभन्दा माथि सङ्कलन भएको थियो। 6 महिना चल्ने उनको उद्योगबाट प्रति केजी 40 रुपैयाँमा लप्सी किनेर तयारी कच्चा पदार्थ 120 रुपैयाँदेखि 150 सम्म बेच्ने गरेको उनी बताउँछन्।
वडा नम्बर 2 यस रैकर डाँडामा र म यस पिङडाँडा कृषि साना किसान सहकारी संस्थाको सञ्चालक समितिको उपाध्यक्ष र मैले चाहिँ यो 15 वर्ष अगाडि 2065 सालदेखि यो व्यवसाय यो सुनकोशी लप्सी सङ्कलन तथा प्रशोधन उद्योग सञ्चालन गर्दै आएको छु र यो 15 वर्षको अवधिमा मेरो चाहिँ यो वार्षिक आम्दानीको स्रोत यही छ र मैले गाउँमा बस्ने अब केही आमा दिदीबहिनीहरूलाई चाहिँ अब सानोतिनो भने नि 4-5 महिना चाहिँ मैले यहाँ प्रतिदिन 35 देखि 40 जनासम्मलाई यहाँ रोजगारी दिइरहेको छु। र अब मेरो उद्देश्य चाहिँ के भने अब यो मेरो एउटा गाउँपालिका र मेरो वडा मात्रै नभइकन यो जिल्लामै यो लप्सीको लागि चाहिँ अलिकति सम्बन्धित निकायले ध्यान दियो भने सिन्धुपाल्चोक लगायत विशेष सुनकोशी गाउँपालिकाले वार्षिक रूपमा चाहिँ 150 देखि 200 जनालाई रोजगारी दिन सक्छ।
उनका अनुसार सुनकोशी गाउँपालिकामा नै 75% लप्सी उत्पादन हुन्छ। त्यो यो सबै उनले सङ्कलन गर्छन्। बाँकी 25% विभिन्न पालिका तथा छिमेकी जिल्ला दोलखा र काभ्रेबाट ल्याउने गरेका छन्। उनले गाउँकै 40 जना महिलालाई रोजगारी दिएका छन्। सबै खर्च कटाएर यो व्यवसायबाट वार्षिक खुद आम्दानी 8 लाखसम्म हुने व्यवसायी विक बताउँछन्। आगामी वर्षदेखि 1 करोडको कारोबार गर्ने उनको लक्ष्य छ। अहिलेसम्म उनले स्थानीय तहदेखि कतैबाट पनि अनुदान नपाएको बताउँछन्। यसरी सिन्धुपाल्चोक जिल्लाको ठोकर्पामा रहेको पिङडाँडा साना किसान कृषि सहकारीले रैथाने बालीको संरक्षणमा मात्रै होइन, किसानहरूलाई दुग्ध तथा मासुजन्य उत्पादनका लागि पशुपालनमा लगानी, गाउँमै रोजगारी तथा उद्यमी बन्न प्रोत्साहित गरेर गाउँ सिँगैलाई सहकारीमय बनाएको छ। यसकारण पिङडाँडा साना किसान कृषि सहकारी सिन्धुपाल्चोक जिल्लाकै मोडेल सहकारीका रूपमा दर्ज हुन सफल भएको छ।